नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनियाँ कम्युनिस्ट पार्टीबीच भाइचारा सम्बन्ध स्थापित भएको छ। आज दुई पार्टीबीच भाइचारा सम्बन्ध स्थापना गर्ने सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो समझदारीले नेपाल र चीनको कम्युनिस्ट पार्टीबीच सम्बन्ध निर्माण हुनुका साथै राजनीतिक तथा आर्थिक मोडेलको आदान प्रदानका लागि उच्चस्तरीय भ्रमण गर्ने समेत तय भएको छ।
त्यति मात्र नभई दुई दिने अन्तर्क्रिया कार्यक्रममा चिनियाँ कम्युनिस्ट पार्टीले नेपाललाई विकासको मोडलसहित जनताको मनमा बस्न सक्ने काम गर्न सुझाव दिएको छ। साथै पार्टीको सिद्धान्तलाई समेत अघि बढाउन र आफ्नो पनि सुदृढीकरण गर्दै अघि बढ्न दिएको सुझावलाई नेकपाले समेत अहिलेसम्मकै उपलब्धिको रूपमा हेरेको देखिन्छ। साथै अन्तर्क्रियाले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई थप निश्चित गरेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र चिनिया विदेश विभाग प्रमुख सोङ बीच भेटवार्ता। चिनिया पक्षको विकास निर्माणका लागि नेकपालाई चारवटा महत्त्वपूर्ण सुझाव।
मुलुकभर सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु। गत आर्थिक वर्षमा 13,400 सवारी दुर्घटना, अधिकांशमा चालकको लापरवाही।
क्षमताभन्दा बढी भार बोक्छौँ तपाईँको। त्यसले 50 जना चाहिँ यात्रु बोक्नु छ भने त्यसमा 100 जना यात्रु भइराखेका हुन्छ।
एकल बिन्दु सेवा केन्द्र सम्बन्धी कार्यविधि र नियमावली अन्तिम चरणमा। 6 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्ने लगानीकर्ताहरूलाई सुविधा दिने तयारी।
विकासकर्ताहरूको लागि सेवा प्रवाहको लागि चाहिँ यो चाहिँ अहिले पनि एकल बिन्दु सेवा केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेको छ।
दशैं तिहारका लागि अग्रिम टिकट खुल्ला भएको 2 दिनमा 20,000 टिकट काटियो। ठाउँ ठाउँमा यात्रु सहायता कक्ष सञ्चालनमा।
र बेलायतको सर्वोच्च अदालतले संसद निलम्बन गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको निर्णय गैरकानूनी ठहर। संसदलाई आफ्नो काम गर्नबाट रोक्नु अवैध। हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र चिनिया विदेश विभागका प्रमुख सोङ ताओ बीच भेटवार्ता भएको छ। भेटमा दुवै देशका कम्युनिस्ट पार्टीका गतिविधिबारे कुराकानी भएको बताइएको छ। भेटमा अध्यक्ष दाहालले चिनियाँ कम्युनिस्ट पार्टीले नेपाल र नेपाली जनतामा गरेको सहयोग र सद्भावले नेपालमा राम्रो प्रभाव परेको बताउनु भएको थियो। उहाँले दुई कम्युनिस्ट पार्टी बीचको आपसी सम्बन्धलाई नयाँ स्तरमा विकास गर्ने र एकअर्काका अनुभवहरू साटासाट गरेर अगाडि बढ्ने बताउनु भएको थियो। यस्तै भेटमा ताओले दुवै पार्टीका अनुभव साटासाट गर्ने साझा कार्यक्रम बनाउनु पर्नेमा जोड दिनुभएको छ। कम्युनिस्ट पार्टीका लागि सिद्धान्त ठूलो कुरा भएको बताउँदै यसलाई अझै मजबुत बनाउनु पर्नेमा उहाँको जोड छ। चिनिया विदेश विभाग प्रमुख वाङले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गर्नुभएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनियाँ कम्युनिस्ट पार्टी सीपीसी बीच विचार आदान प्रदान कार्यक्रम सकिएको छ। दुई दिने कार्यक्रममा नेकपाले जनताको जनवादको चर्चा गर्दा चिनिया पक्षले सी अवधारणाको चर्चा गरेका थिए। अन्तर्क्रियामा भलै दुवै पक्षले आफ्नो धारणा राखे पनि चिनिया पक्षले नेकपालाई सरकार र पार्टी सञ्चालनका लागि महत्त्वपूर्ण सुझाव दिएको छ। एक रिपोर्ट।
नेकपा केन्द्रीय पार्टी स्कुल विभागले आयोजना गरेको दुई देशका सत्तारूढ कम्युनिस्ट पार्टी बीचको छलफल कार्यक्रम अन्तत सकिएको छ। दुई पार्टी बीच पार्टीगत सहयोग आदान प्रदान गर्ने सम्झौतामा द्विपक्षीय समझदारी समेत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा नेपाल भ्रमणमा रहेका सीपीसी विदेश विभाग प्रमुख सङ ताओ र नेकपा विदेश विभाग प्रमुख माधव नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर गरिएको छ।
यो भ्रमणको पहिलो उपलब्धि हो। विश्वभर कम्युनिस्ट विचारधारा हराउँदै जाँदा पनि कम्युनिस्ट विचारबाट नै मुलुकलाई विकसित बनाउन सफल चिनिया कम्युनिस्ट पार्टीको उपस्थिति र उनीहरूको अनुभव सुन्न र सिक्न पाउनु नेकपाको लागि अर्को उपलब्धिको रूपमा पनि हेरिएको छ। दुई दिने अन्तर्क्रिया कार्यक्रम सकिए पनि चिनिया पक्षले नेकपालाई चार महत्त्वपूर्ण ज्ञान मात्र दिएको छैन, सरकार सञ्चालनको लागि केही सुझाव समेत दिएको छ। चिनिया कम्युनिस्ट पार्टीको नेकपालाई सुझाव। नेपालको कम्युनिस्ट पार्टीको बहुदलीय जनवाद र 21औं शताब्दीको सिद्धान्तले चीनसँगको सहकार्य गराउन सहज वातावरण निर्माण गरेकाले मार्क्सवादको विकासको लक्ष्य निर्माण गर्नुपर्ने, उत्पादक शक्तिको विकासका कारण पुँजीवाद भन्दा समाजवाद माथि भएकाले विकासोन्मुख मुलुकको आधुनिकीकरण र आर्थिक उन्नतिमा जोड दिनुपर्ने, जनतालाई सेवा दिनु कम्युनिस्ट पार्टीको उद्देश्य भएकाले नेकपा र नेकपाको सरकारले जनताको जीवनस्तर उकास्नेतर्फ ध्यान दिनुपर्ने, कम्युनिस्टहरूले अरूको हित मात्रै नभएर आफूलाई शुद्धिकरण गर्ने, आफ्नो क्षमता बढाउने र राजनीतिक संस्कार विकासमा जोड दिनुपर्ने। यी बाहेक चिनिया नेताले सरकार सञ्चालन गर्दा विकासको मोडालिटीका साथै आर्थिक साझेदारीका विषयमा समेत ध्यान दिन सुझाएका छन्। साथै जनताको जनवादलाई सिरोपर गर्दै समाजवादको स्पष्ट चित्र निर्माण गर्न आजको नेपाल कम्युनिस्ट पार्टीका लागि महत्त्वपूर्ण रहेको समेत उनीहरूले अर्थ्याएका छन्।
हामी निरन्तर न्युजमा छौँ। सरकारले सन् 2013 देखि 2020 सम्ममा सडक दुर्घटनामा 50% घटाउने लक्ष्यसहितको कार्ययोजना लागू गरेको 6 वर्ष भयो। तर कार्ययोजनाको प्रभावकारिता नहुँदा मुलुकभर सवारी दुर्घटनाबाट धेरैको ज्यान गएको छ। दुर्घटनाकै कारण दैनिक 7 जनाको मृत्यु हुन्छ। दुर्घटना बढेसँगै ज्यान गुमाउनेको संख्या पनि त्यही अनुपातमा बढिरहेको छ। एक रिपोर्ट।
असोज 5 रूपन्देही, सर्लाही, सुनसरी, दोलखा, काठमाडौँ र चितवनमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। असोज 6 पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीका दुई स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु। सरकारले सन् 2013 देखि 2020 सम्ममा सडक दुर्घटना 50% घटाउने लक्ष्यसहितको कार्ययोजना लागू गरेको 6 वर्ष भयो। तर कार्ययोजनाको प्रभावकारिता नहुँदा मुलुकभर सवारी दुर्घटना बढिरहेको छ। दुर्घटनाकै कारण दैनिक 7 जनाको मृत्यु हुन्छ। दुर्घटना बढेसँगै ज्यान गुमाउनेको संख्या पनि त्यही अनुपातमा बढिरहेको छ। तथ्याङ्क अनुसार देशभर दैनिक करिब 37वटा सवारी दुर्घटना हुन्छ र औसतमा 7 जनाले ज्यान गुमाउँछन्। गत वर्ष 13,421वटा सवारी दुर्घटना हुँदा 9,940मा त चालकको लापरवाही नै कारण देखिएको प्रहरीको तथ्याङ्क छ। अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2075-76मा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 1%ले बढेको छ। यस्तै सवारी दुर्घटनाको कारणमा क्षमताभन्दा बढी यात्रु बोक्नु, जोखिमयुक्त सवारी साधन चलाउनु, पैदल यात्रीले गल्ती गर्नु, सडक दुरावस्था हुनुको हिस्सा 1-1% र अन्य कारण 4% छ। सडक पूर्वाधार नै कमजोर रहेका कारण दुर्घटना बढेको नेपाल प्रहरीको तर्क छ।
सवारी चाहिँ कस्तो चलाउँछौँ भन्दाखेरि 20औं वर्ष 25औं वर्ष पुरानो भएको, न त्यसको मेकानिकल हिसाबले ठिक छ, न चाहिँ तपाईँको अन्य हिसाबले ठिक छ, कुनै हिसाबले पनि ठिक छैन। र त्यो त्यस्तै सवारी साधनमा फेरि हाम्रो के छ भने क्षमताभन्दा बढी भार बोक्छौँ तपाईँको। त्यसले 50जना चाहिँ यात्रु बोक्नु छ भने त्यसमा 100जना यात्रु भइराखेको हुन्छ, त्यसको क्षमताभन्दा बढी। अब अर्कोतिर तपाईँको फेरि अर्को कमजोरी, जहाँ कमजोरी हुन्छ त्यहाँ कमजोरी नै कमजोरीले घेर्दछ। अर्कोतिर फेरि ड्राइभिङ लाइसेन्सको वितरणको प्रणालीलाई हेऱ्यो भने त्यहाँ पनि चुहावट छ, त्यहाँ पनि कमी कमजोरी छ। सबै ठाउँको कमी कमजोरी एकै ठाउँमा जम्मा भएपछि त्यसले त घटना निम्तिहाल्छ नि।
तर तथ्याङ्कले भने सडक पूर्वाधार भन्दा चालकको लापरवाहीले दुर्घटना बढी हुने गरेको देखाउँछ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार चालकको लापरवाहीका 72, तीव्र गतिका कारण 18, मादक पदार्थ सेवन गरी सवारी चलाउँदा 2% दुर्घटना भएका छन्। उपत्यकामा पछिल्लो 8 वर्षमा भएका 46,000 मध्ये 40,408 दुर्घटना चालकको लापरवाहीले भएको ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। दुर्घटना संख्या र कारण चालकको लापरवाही दुर्घटना संख्या 41,408, तीव्र गति 1,968, मदिरा सेवन 1,627, यान्त्रिक गडबडी 697, ओभरटेक 527, सडकको अवस्था 163, पैदल यात्रुको लापरवाही 157, अन्य मौसम चौपाया 77। सडक दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि ट्राफिक प्रहरीले विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। विद्यार्थी, चालक, सहचालक, पैदल यात्रुलाई बेला बेलामा अभियानकै रूपमा ट्राफिक नियमबारे जानकारी पनि गराइन्छ। मादक पदार्थ सेवनको परीक्षण नियमित छ। बेला बेलामा सवारी साधनको अवस्था पनि जाँच गरिन्छ। दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि कानुनी प्रबन्ध पनि कडा नै छ। तीव्र गति नियन्त्रणका लागि कतिपय सडकमा टाइम कार्डको प्रयोग गरिएको छ। चेकिङ पोस्ट पनि थपिएका छन्, तर पनि दुर्घटनाबाट हुने क्षति घटेको छैन। किन त?
लगानी बोर्डले 6 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्ने लगानीकर्तालाई एकल बिन्दु सेवा केन्द्र मार्फत सुविधा दिने तयारी गरेको छ। बोर्डले 40औं बैठकमा छलफल भएसँगै एक महिनाभित्र सम्बन्धित सबै निकायलाई अधिकार प्रत्यायोजन सहित कर्मचारी पठाउन बोर्डले पत्रचार गरेको छ। यससँगै एउटा परियोजना स्वीकृत गराउन 19 भन्दा बढी ठाउँमा जानुपर्ने बाध्यता हट्ने भएको छ। एक रिपोर्ट।
सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसार 6 अर्ब रुपैयाँ भन्दा बढी र 200 मेगावाट क्षमताभन्दा माथिका ऊर्जा तथा जलविद्युत आयोजनाका लागि आवेदन स्वीकृत लगायत अन्य नियमनको जिम्मेवारी लगानी बोर्डलाई रहेको छ। तर त्यस्ता लगानीकर्तालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा एकै स्थानबाट दिनका लागि बोर्डले अझै एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याउन सकेको थिएन। तर यसपटक भने बोर्डले एकल बिन्दु सेवा केन्द्र सम्बन्धी कार्यविधि र नियमावलीको अन्तिम रूप दिई केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। त्यस्तै एकल बिन्दु सेवा केन्द्रका लागि आवश्यक भौतिक संरचना समेत तयार भइसकेको बोर्डले जनाएको छ।
लगानीकर्ता अथवा विकासकर्ताहरूको लागि दिने सेवा प्रवाहको लागि चाहिँ यसले अहिले पनि एकल बिन्दु सेवा केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेको छ। र ऐनमा भएको व्यवस्था बमोजिम हामीले सम्बन्धित निकायहरूका प्रतिनिधिहरू अथवा चाहिँ त्यहाँका चाहिँ अधिकारीहरूलाई चाहिँ हामीले अधिकार प्रत्यायोजनसहित नै लगानी बोर्डको कार्यालयमा खटाइदिनुको लागि चाहिँ पत्रचार गरिसकेका छौँ। लगानी बोर्डको निर्देशन अनुसार हामीले लगानी बोर्डको कार्यालयमा सम्बन्धित निकायका कर्मचारीहरूलाई अधिकार प्रत्यायोजनसहित यहीँ नै राखेर यहीँ नै एकै स्थलबाट विभिन्न विकासकर्ता लगानीकर्ताहरूलाई लगानीसँग सम्बन्धित विषयमा सेवा प्रवाह गर्न सहज हुने गरी पत्रचार गरिसकेका छौँ।
ऐन अनुसार एकल बिन्दु सेवाबाट हुने सेवा लगानीको लागि प्रस्तावको मूल्याङ्कन, कम्पनी दर्ता, कर दर्ता, उद्योग दर्ता, विदेशी विनिमयको अनुमति लगायतका अन्य दर्ता, अनुमति तथा स्वीकृति, श्रम स्वीकृति, भिसा पर्मिट उपलब्ध गराउनका लागि आवश्यक समन्वय र सहजीकरण, परियोजनाको लागि आवश्यक निजी जग्गा प्राप्तिमा सहजीकरण, परियोजनालाई आवश्यक पर्ने सरकारी जग्गा वा वन क्षेत्रको जग्गा प्रचलित कानुन बमोजिमको प्रक्रिया पूरा गरी लिजमा उपलब्ध गराउने, वातावरणीय अध्ययनको स्वीकृति उपलब्ध गराउने व्यवस्था मिलाउने, परियोजनाका लागि आवश्यक पूर्वाधार संरचना लगायतका कार्यमा सहजीकरण, विदेशी मुद्रा सट्टाई सुविधा उपलब्ध गराउने व्यवस्था।
जुन निर्णयहरू चाहिँ मन्त्रालयको सचिव लेभलबाट, मन्त्री लेभलबाट अथवा चाहिँ कुनै कुनै निर्णयहरू त अहिले तपाईँले भने जस्तै वातावरणीय अध्ययन मूल्याङ्कनको कुराहरू होला, कुनै चाहिँ ठुलो जस्तै रिप्याट्रिएसन गर्नुपर्ने कुरा, जग्गाहरूको चाहिँ हदबन्दीको चाहिँ फुकुवा हदबन्दी छुटसँग सम्बन्धित विषयहरू होलान्, ती कुराहरू चाहिँ कतिपय क्याबिनेट नै पुग्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरू मार्फत नै सहजीकरण हुने हिसाबमा यहाँ निवेदन लिन्छौँ। त्यो निवेदनलाई फरवार्ड गरेर सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय हुँदै क्याबिनेटमा प्रस्ताव लाने चाहिँ काम चाहिँ उहाँहरू मार्फतै हुने गरी काम अगाडि बढ्छ।
अहिले बोर्डले ठूला परियोजनाको कामका लागि आफैले सहजीकरण गरिरहेको छ। अब भने केन्द्रबाट सबै काम हुनेछ र केन्द्रमा हरेक निकायले कर्मचारी खटाउनेछन्। सुरुमा फाइल मार्फत नै काम गरिने भए पनि सञ्चालनमा आएको केही महिनामा डिजिटल प्रणाली मार्फत सेवा दिने व्यवस्था मिलाइएको बोर्डले जनाएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपालीको महान पर्व दशैं तिहार तथा छठका लागि घर जान नयाँ बस पार्कबाट 20,000 यात्रुले अग्रिम बस टिकट लिएका छन्। आइतबारबाट टिकट बुकिङ खुला गरिएकोमा नयाँ बस पार्कबाट मात्र 2 दिनमा 20,000 यात्रुले अग्रिम टिकट लिएका हुन्। यातायात व्यवस्था विभाग, महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिबीच गत भदौ 26 गते भएको निर्णय अनुसार यही असोज 5 गतेदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। अब इन्टरनेसनल न्युज।
बेलायतको सर्वोच्च अदालतले संसद निलम्बन गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको निर्णय गैरकानूनी भएको ठहर गरेको छ। मंगलबार अदालतले फैसला सुनाउँदै 5 साता संसद निलम्बन गर्ने निर्णय गैरकानूनी भएको बताएको हो।
अदालतले संसदलाई आफ्नो काम गर्नबाट रोक्नु गैरकानूनी भएको ठहर गरेको हो। बिना सम्झौता युरोपेली संघबाट बेलायत बाहिरिन हुँदैन भन्ने संसदमा बहुमत भएपछि जोन्सनले संसद नै निलम्बन गर्ने निर्णय गरेका थिए। संसदमा नयाँ सत्र महारानी एलिजाबेथका सम्बोधनबाट सुरु हुने भन्दै उनले अक्टोबर 14 सम्मका लागि संसद निलम्बन गरेका थिए। यसअघि उनले मध्यावधि निर्वाचनका लागि गरेको प्रस्तावमा पनि आवश्यकता अनुसार 2/3 बहुमत जुटाउन सकेका थिएनन्। सम्झौता नभए पनि अक्टोबर 30मा युरोपेली संघबाट बेलायत बाहिरिने पक्षमा जोन्सन रहेका थिए, तर उनले अघि सारेको प्रस्तावलाई यसअघि संसदले दुई पटक अस्वीकार गरिसकेको छ। इराकको राजधानी बगदाद स्थित अमेरिकी दूतावास नजिकै दुईवटा रकेट प्रहार गरिएका छन्। उनीहरूले मंगलबार बिहान ट्रिगेस नदी नजिकै केही विस्फोट भएको आवाज सुनेको स्थानीयले जनाएका छन्, तर अहिलेसम्म कुनै मानवीय क्षति भएको सूचना भने प्राप्त भएको छैन। उक्त विस्फोटको जिम्मेवारी कसैले पनि लिइसकेको छैन। सरकारी कार्यालय र विदेशी दूतावास भएको उक्त क्षेत्र निकै कडा सुरक्षा घेरामा हुने भए पनि मंगलबार विस्फोटक रकेट प्रहार गरिएको थियो। ग्रीन जोन स्थित सुरक्षा स्रोतले दुईवटा 100 mm का रकेट अमेरिकी दूतावास नजिकै विस्फोट भएको र तेस्रो भने ट्रिगेस नदीमा खसेको जनाएका छन्। इराकी सुरक्षा स्रोतले पनि दुईवटा क्यात्युसा रकेट प्रहार भएको पुष्टि गरेको छ। इराकी मिलिटरीले एएफपीलाई दिएको जानकारी अनुसार दुईवटा रकेट ग्रीन जोन क्षेत्रमा विस्फोट गराएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब फटाफट न्युज।
राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को परीक्षाफल प्रकाशित। देशभरबाट 5,09,000 परीक्षार्थी सहभागी। नवलपरासीको कावासोतीमा कार र ट्रक ठोकिँदा कारमा सवार 5 जनाको मृत्यु, ट्रक चालक प्रहरी नियन्त्रणमा। नेपाल कम्युनिस्ट पार्टी र चिनियाँ कम्युनिस्ट पार्टीबीच औपचारिक सम्झौता पत्रमा हस्ताक्षर। दुई पार्टीबीच सहयोग आदान प्रदान गर्ने बारे सम्झौता। राष्ट्रकवि माधव प्रसाद घिमिरे 100 वर्षमा प्रवेश, देशले अझै सृजना प्राप्त गर्न सकोस् भन्ने प्रधानमन्त्रीको शुभकामना।
अब एउटा रोचक प्रसङ्ग। विश्वका विभिन्न जनजाति समुदायका अनौठा विशेषता र मूल्य मान्यता छन्। यस्तै भारतको अन्डमान टापुका जनजातिहरू गोरो बच्चा जन्मिएमा मृत्युदण्ड दिने गर्छन्। यो हेर्नुहोस्।
भारतको निषेधित टापु अन्डमानमा बस्ने एउटा जनजाति समुदायमा जन्मिएको बच्चा जति कालो भयो उति नै राम्रो मानिन्छ र गोरो बच्चा जन्मिएमा मृत्युदण्ड दिने गरिन्छ। यहाँ जन्मिने बच्चा कालो नै हुनुपर्दछ। यदि कालो भएन भने उनीहरूको समुदायमा घुलमिल गर्न सक्दैन भन्ने मान्यता छ। जन्मिने बच्चाको रङ कालो होस् भन्नका लागि गर्भवती महिलालाई जनावरको रगत खुवाइन्छ। यदि गोरो बच्चा जन्मिएमा ती बच्चालाई बाँच्ने अधिकार हुँदैन। नवजात शिशुलाई समुदायका मानिसहरूले आमाबाट छिनेर मृत्युदण्ड दिने गर्छन्।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र चिनिया विदेश विभाग प्रमुख सोङबीच भेटवार्ता। चिनिया पक्षको विकास निर्माणको लागि नेकपालाई चारवटा महत्त्वपूर्ण सुझाव।
मुलुकभर सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु। गत आर्थिक वर्षमा 13,400 सवारी दुर्घटना, अधिकांशमा चालकको लापरवाही।
क्षमताभन्दा बढी भार बोक्छ तपाईँको। त्यसले 50जना चाहिँ यात्रु बोक्नु छ भने त्यसमा 100जना यात्रु भइराखेको हुन्छ।
एकल बिन्दु सेवा केन्द्र सम्बन्धी कार्यविधि र नियमावली अन्तिम चरणमा 6 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्ने लगानीकर्ताहरूलाई सुविधा दिने तयारी।
विकासकर्ताहरूको लागि दिने सेवा प्रवाहको लागि चाहिँ यसले अहिले पनि एकल बिन्दु सेवा केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेको छ।
दशैं तिहारका लागि अग्रिम टिकट खुला भएको 2 दिनमा 20,000 टिकट काटियो। ठाउँ ठाउँमा यात्रु सहायता कक्ष सञ्चालनमा।
र बेलायतको सर्वोच्च अदालतले संसद निलम्बन गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको निर्णय गैर कानूनी ठहर। संसदलाई आफ्नो काम गर्नबाट रोक्नु अवैध।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।